सन् 2025 को भविष्यवाणी लिएर मकर राशिका व्यक्तिहरूलाई शिक्षा क्षेत्रमा लिएर उपस्थित भएको छु। शिक्षा क्षेत्रसँग सम्बन्धित तपाईको कस्तो रहेको छ, राम्रो नराम्रो, तपाईले के गर्दा सफलता प्राप्ति गर्न सक्नुहुन्छ, यसको विषयवस्तुहरूमा लिएर उपस्थित भएको छु। नयाँ साल 2025 को तपाईहरूलाई हार्दिक हार्दिक मंगलमय शुभकामना छ र तपाईको उन्नति होस्, प्रगति होस्, त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्दै आज हामीले मकर राशिका व्यक्तिहरूका लागि शिक्षा क्षेत्रमा कस्तो रहेको छ त? शिक्षा क्षेत्र 2025 को लागि मकर राशिलाई हेर्ने हो भने उच्च शिक्षा अत्यन्तै सकारात्मक नतिजा छ। 2081 साल 2082 सालभन्दा यो वर्ष तपाईले आवश्यक गरे अनुसारको नतिजा पाउन सक्नुहुन्छ। यो वर्षको प्रारम्भदेखि मे महिनाको मध्यसम्ममा उच्च शिक्षा तपाईले हासिल गर्न सक्नुहुन्छ। मनलाई नियन्त्रण गर्नुहोला। देवगुरु बृहस्पति पाँचौं भावमा रहनेछन्, जसका कारणले भाग्यमा चार चाँद लाग्नेछ। देवगुरु बृहस्पतिको कृपाले विद्या योग, माता सरस्वतीको योग बनेको छ। भाग्यमा प्रथम भावमा दुवै भावमा सकारात्मक नतिजा छन्। मन, विद्या, बुद्धि र मन पनि सकारात्मक रहनेछ। यो पङ्क्तिताले तपाईको उच्च शिक्षालाई मात्र समर्थन गर्दैन कि वास्तविक जीवनमा तपाईको प्राथमिकता शिक्षा, वेद शास्त्र जस्ता धार्मिक वा शास्त्रीय अध्ययन गर्नेहरूका लागि फाइदा पुर्याउने योगहरू छन्। तपाईका प्रयासहरू, पुरस्कारहरू पनि महत्त्वपूर्ण रहनेछन्, किनकि तपाईको बुद्धि र बुद्धिले पूर्णता सक्रियता रहने योगहरू छन्। तपाईको आफ्नो अध्ययनमा उत्कृष्ट बनाउने अनुमति तपाईले दिँदै टाढा, घरबाट टाढा या विदेशमा या पैतृक सम्पत्तिबाट पर बसेर पनि विद्यार्थीहरूले राम्रो प्रदर्शन गर्न सक्ने सम्भावना धेरै देखिएका छन्। मध्य मे र पछि बृहस्पति षष्ठौं घरमा प्रवेश गर्नेछन्, जुन सामान्यतः विशेष अनुकूल परिणाम उत्पादन गर्न सक्ने देखिन्छ। मानिन्छ यद्यपि तपाईँको प्रतिस्पर्धाका क्षेत्रमा परीक्षाको तयारी गर्ने विद्यार्थीहरूले अझै राम्रो नतिजा पाउन सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। विदेशमा वा घरबाट टाढा अध्ययन गर्नेहरूले पनि राम्रो गर्ने अपेक्षा गर्न सकिने र रूपमा तपाईको यो वर्ष धेरै जसो समयको लागि बुधको अनुकूल प्रागमनले तपाईको शैक्षिक र प्रदर्शन गर्नमा थप समर्थन गर्नेछ र यो वर्ष चार चाँद लाग्नेछ मकर राशिलाई। साढे सतीको अढैयाबाट या साढे सतीको दशाबाट तपाई पूर्ण रूपमा मुक्त हुँदै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि यदि तपाई कुनै पनि मकर राशिको हुनुहुन्छ भने यो वर्ष तपाईलाई अमृत वर्ष हुँदैछ। 7.5 वर्षको शनिको जेलबाट मुक्ति पाएर तपाईले अब जीवनमा प्रगति, उन्नति, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मकर राशिका व्यक्तिहरूका लागि 2025 मा हामीले शिक्षा क्षेत्रलाई निरन्तर हेर्ने हो भने तपाईको जस्तोसुकै बाधाहरू, जस्तासुकै अवरोधहरूबाट पनि तपाईले मुक्ति पाउने योगहरू बनेका छन्। यसका कारणले गर्दाखेरि 2025 मा यदि मकर राशिको व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिहरूलाई हर इच्छा र हर मनोकामना पूर्ण हुने तपाईको लागि भाग्यले साथ दिएको योगहरू विशेष रूपमा देखिएको छ। तपाईका कुनै पनि बाधाहरू र अवरोधहरू यहाँ आउने छैनन्, किनकि यहाँ गुरुको कृपा महत्त्वपूर्ण छ। तपाईलाई जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, विजय तपाईको ग्रहमा भाग्यमा देखिएको छ। यदि मकर राशिको व्यक्ति हुनुहुन्छ भने विद्यालय, कलेज, अध्ययन, बालबालिका, सानो भाइबहिनीहरू, गुरुजनहरू, शिक्षकहरू यस वर्षमा बृहस्पतिको पाँचौं घरबाट लाभहरू प्राप्ति गर्न सक्ने भएका कारणले प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा सहभागी हुने र विद्यार्थीहरूले मे 14 गतेभित्रमा तपाईको ठुलै तारिकभित्रमा ठुलै पढाइमा केही पुरस्कारहरू प्राप्ति गर्ने मेहनतले पक्कै पनि तपाईको उत्तीर्णता ल्याउनेछ। षष्ठौं गुरुले पनि राम्रो नतिजा दिनेछ। तपाईको यो वर्ष विद्यार्थीहरूले सोचेभन्दा राम्रो प्रतिफल पक्कै पनि पाउनुहुनेछ। सफलताका योगहरू, भाग्यका ढोकाहरू देखिएका छन्। नियमित रूपमा अध्ययन, अध्यापन, सफलता, शनिबाट बच्न तपाईले विशेष गरेर दैनिक रूपमा निमले दाँत माझ्नुहोला र शनि मन्त्रको जप गराउनुहोला। शनिको अध्ययन ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्दाखेरि तपाईको लागि निकै राम्रो हुन सक्ने योगहरू देखिएका छन् शिक्षा क्षेत्रमा। ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः। तपाईको सकारात्मक नतिजा, आँटेका कामहरू, मन सकारात्मक रहने, पोजिटिभ रहने, वर्षको प्रारम्भदेखि मे महिनाको समयमा मध्य उच्च शिक्षालाई नियन्त्रण गर्न सक्ने गुरु ग्रह र पाँचौं भावमा रहेका कारणले प्रथम घरमा, दुवै घरमा तपाईलाई भाग्यस्थानमा देश विदेश या अन्य शिक्षा क्षेत्र, वेद शास्त्र अध्ययन र धार्मिक पुस्तक र शास्त्रीय अध्ययनमा पनि फाइदाजनक तपाईका लागि पुरस्कार प्राप्ति र बुद्धिको पूर्णता योगहरू सक्रियता रहेका छन्। उत्कृष्ट अध्ययन अनुमति तपाईले पाउनुहुनेछ। घरबाट टाढा बस्ने विद्यार्थीहरूले पनि राम्रो नतिजा हासिल गर्ने योगहरू, विद्याको योगहरू बनेको छ र देवगुरु बृहस्पतिले तपाईलाई चाहिँ षष्ठौं घरमा रहँदा पनि विदेश गएर पढ्ने अध्ययनहरूका लागि राम्रो छ। प्रतिस्पर्धाका क्षेत्रमा तयारी गर्ने विद्यार्थीहरूले पनि राम्रो नतिजा पाउनुहुन्छ। विदेशमा या घरबाट टाढा अध्ययन गर्नेहरूले राम्रो नतिजा थप रूपमा सहजको रूपमा बुधको अनुकूल परागमनले शैक्षिक प्रदर्शन थप उज्जवल भविष्यको योगहरूको निर्माण गरिदिएको छ। यहाँ निरन्तर तपाईको भाग्य चम्कने र बाधाहरू हटेर जाने योगहरू विशेष रूपमा देखिएका छन्। यदि तपाईँ मकर राशिको हुनुहुन्छ भने मकर राशिका व्यक्तिहरूलाई एकपटक विशेष गरेर यो छोड्दो शनिको दशा तपाईको लागि विशेष गरेर ग्रह शान्ति अवश्य गराउनुहोला। तपाईको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा आउने योगहरू छन्, जसका कारणले गर्दाखेरि 2025 को जुन भाग्य छ यहाँ मकर राशिलाई एउटा सफलताको ढोका बोकेर सफलताका खुसी बोकेर आएको देखिन्छ। यसका कारणले गर्दा जति पनि हुनुहुन्छ यो वर्षभरि तपाईले चाहिँ शिक्षा क्षेत्रमा तपाई निरन्तर सानो प्रयासले पनि सफलता ठुलो सफलताहरू पाउने योगहरू देखेका कारणले गर्दाखेरि यहाँ मकर राशिका व्यक्तिलाई यो वर्ष अन्य वर्षको भन्दा सामान्य तरिकाले र सहज तरिकाले शिक्षामा सफलता प्राप्ति गर्ने, 2025 का लागि विद्यार्थीहरूका लागि मेहनतको फल प्राप्ति गर्ने र बाधाहरूबाट मुक्ति पाउने, पढाइलाई प्राथमिकता दिँदै अगाडि बढ्ने, पढाइको साथसाथ नाम दाम इज्जत र त्यसैगरी उच्च शिक्षाका क्षेत्रमा आबद्ध विद्यार्थीहरूले मे महिनापछिको समयमा राम्रो नतिजा र तपाईको नवौं घर तेस्रो घरको समय तपाईको लागि शुभ साबित हुने र यसबाहेक पनि अनुकूल र कलेजमा भर्ना हुने सोचका विद्यार्थीहरूका लागि राम्रो ठाउँ भर्ना हुने खुसीको खबर पाउन सकिने, अध्ययन अध्यापन शिक्षा क्षेत्रसँग सम्बन्धित गुरु र माता पिताको मार्गदर्शन तपाईको लागि अति उत्तम रहेको छ। र यसैगरी तपाईका यो समयमा तपाईको राशिको 12औं घरमा प्रवेश गर्ने ग्रहले चाहिँ तपाईलाई धेरै खुसीहरू प्रदान गर्नेछ। सरकारी जागिर तयारी गर्नेहरू, लोकसेवासँग सम्बन्धित, आयोगसँग सम्बन्धित, किनभने यसमा प्रत्येक परीक्षामा राम्रो।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।